ओके, आज हामी रमेश कुकुद्वारा लिखित एकाङ्की नाटक आँपको दरबार नाटकीय ढङ्गमा प्रस्तुत गर्न लागिरहेका छौँ। Okay, let's start.
महाराज, न्याय होस्, न्याय होस्।
हन्, तिमीहरू कसरी आयौ? कस्तो अन्याय भयो? खुलस्त पारेर भन।
हजुर, मैले सुनेको थिएँ फल खाएर तागत पाइन्छ अनि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर।
हो, ठिकै सुनेछौ।
हजुर, म त स्याउ खाँदा पो तागत पाइन्छ भनेर सधैँ 5-7वटा खाने गर्छु, तर केही असर भएन। उल्टा मलाई भोक लाग्न बन्द भयो अनि भुँडी पनि दुख्यो हिजो।
स्याउ, यो म के सुन्दैछु?
हजुर महाराज, मेरो केही दोष छैन। यो नानीले नधोइकन स्याउ खाने गरेछ, राति पनि खान्छ, अन्त पो यस्तो भएको। मलाई खाना अघि राम्ररी धुनुपर्छ अनि बिहान दिउँसो खाँदा, त्यो पनि भोजन गरेपछि भनेर त सबैले जान्नुपर्छ।
ए, त्यसो पो? अबदेखि धोएर खाने गर्छु अनि राति नखाने गर्छु।
हजुर, मैले अङ्गुर हिजो खाएको थिएँ, अन्त म भुँडी पुरै पेट दुखेर बिमार भएको छु। मैले त सुनेको थिएँ अङ्गुरले आँखाको उज्यालो बढाउँछ अनि खाएकोलाई पनि पच्छ।
यो के सुन्दैछु म?
हजुर, ठिकै हो नि। आजभोलि अङ्गुरमाथि किसानहरूले कति किसिमका कीटनाशकहरू लगाउँछन्। अङ्गुर नधोई खाएपछि पेट दुख्छ नि। यसमा त मेरो केही दोष छैन। त्यसो भए अबदेखि सधैँ धोएर मात्र खान्छु।
हजुर महाराज, मैले त दुईवटा केरा खाएको थिएँ, मलाई जोडले पेट दुख्यो।
तिम्रो नानी, के तिमीले केरा राति खायौ?
हजुर, मलाई भोक लागेको थियो, आमा घरमा थिएन अनि खाएको।
तिमी नानी, रातिको बेला जोडले भोक लागेको बेला केरा खान हुँदैन। यसले पेट दुख्न मात्र होइन, पेटमा ग्यास्ट्रिक पनि ल्याउँछ।
अनि केरा कहिले खाने त?
भोजन गरेपछि खाए खाएको भोजन पनि पच्छ अनि तागत पनि पाइन्छ। बिहान दुध चिया खाए अझै राम्रो। केरामा सबै किसिमका भिटामिनहरू हुन्छ।
यी फलहरू सबै कुराहरू ठिकै छन्। सबै फलहरूलाई सफा पानीमा धोएर खानुपर्छ। तिनीहरू स्वास्थ्यको लागि पनि राम्रो हो। बोक्रा भएको फलहरूलाई पनि धोएर खानुपर्छ, जस्तै आइफल, आरुचाहरू जस्तै फलहरू हो।
हजुर महाराज, अहिले हामीले प्रशस्त बुझ्यौँ। हामीले फलहरूलाई दोष लगाएको हामी फिर्ता लिन्छौँ अनि हामी बाचा गर्छौँ कि आजदेखि हामी फलहरू सावधानी राखेर खान्छौँ।